अनाथ असहाय बालबालिकालाई शिक्षा दिँदै आएका एसओएस विद्यालयलाई दाताले आर्थिक सहयोग दिन बन्द गरेका छन्, जसका कारण एसओएस बालग्राम अन्तर्गत सञ्चालित विद्यालयका 5000 भन्दा बढी विद्यार्थीलाई कसरी पठनपाठन गराउने भन्ने अन्यल बढेको छ।
एसओएस बालग्राम अन्तर्गत 7वटा विद्यालय सञ्चालनमा छन्। ती विद्यालयमा अनाथ असहाय बालबालिकासहित 5000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। युरोपियन मुलुकहरू मुख्य दाता रहेको एसओएस बालग्रामले यो वर्षदेखि आर्थिक सहयोग बन्द गरेपछि अनाथलाई निःशुल्क र अन्यलाई सस्तो शुल्कमा गुणस्तरीय शिक्षा दिँदै आएका विद्यालय सञ्चालनमा समस्या उत्पन्न भएको छ।
अहिलेको स्थितिमा चाहिँ एसओएस बालग्राम नेपालले आफ्ना 7वटा विद्यालयहरू एसओएस हर्मन म्यान स्कुलहरूमा हामीले 2020 अप्रिलबाट अन्तर्राष्ट्रिय रूपमा स्कुललाई विद्यालयलाई चाहिँ अनुदान नआउने भएको हुनाले हामीले स्कुलहरू आफै तपाईँको आर्थिक रूपमा सम्पन्न हुनुपर्छ, सेल्फ रिलायन्ट हुनुपर्छ भनेर चाहिँ हामीले यो पहिलेदेखिको प्लानिङ गरेका छौँ।
आर्थिक सहयोग रोकिएपछि 45 वर्षअघि स्थापित सानोथिमीस्थित एसओएस विद्यालयले विद्यार्थीसँग चर्को शुल्क असुल्ने योजना अघि सारेको छ।
अब अभिभावकविहीन बालबालिकाहरूलाई चाहिँ सहज ढङ्गबाट सस्तो शुल्कमा एउटा गुणस्तरीय शिक्षा चाहिँ प्रदान गरिरहेका थियौँ। त्यो वर्ग चाहिँ यो विद्यालयको घेराबाट बाहिर पर्ने चाहिँ एउटा नराम्रो सङ्केत चाहिँ त्यो देखिएको छ।
विद्यालयले सरकारी सहयोगको आश गरे पनि शिक्षा मन्त्रालयले दिन नसक्ने बताएको छ। उसले स्थानीय तहसँग समन्वय गरी सार्वजनिक निजी साझेदारीमा पठनपाठन सञ्चालन गर्न सुझाव दिएको छ।
स्थानीय सरकारसँग उहाँहरूले समन्वय गर्नुपर्छ, छलफल चलाउनुपर्छ। पब्लिक प्राइभेट पार्टनरसिप भन्छ, यो निजी र सार्वजनिकको सहकार्यमा तेस्रो एउटा बिचको बाटोबाट दुवैबाट सहकार्य भएर स्कुललाई राम्रोसँग सञ्चालन गर्दै लानुपर्छ र स्कुल अझ अगाडि बढाउनुपर्छ। यसमा पिपिपी मोडलबाट जाँदा अझ राम्रो हुन्छ।
अघिल्लो शैक्षिक सत्रसम्म निःशुल्क पढ्दै आएका अनाथ असहाय बालबालिकाले अब शुल्क तिर्न नसकेकै कारण विद्यालयबाट बाहिरिने अवस्था भने आउन दिनु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।